अलि माथि सर। यो अटो सोका सभापतिज्यू, उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, नाडाका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, प्रेसका साथीहरू, शुभकामना छ तपाईँहरूको एक्जिबिसनको लागि। धन्यवाद। बढी भाइब्रेन्ट बनाउनलाई सहयोग पनि गर्ला र तपाईँहरूले बढी गाडी बेच्नुभयो भने हामीलाई राजस्व पनि बढी नै आउला। यद्यपि मैले भन्ने गरेको छु राजस्व नै हाम्रो सबै कुरा अन्तिम होइन भनेर। आउनुभएको विषयहरूलाई म सोझै सम्बोधन गर्न चाहन्छु। हामी व्यापार घाटाको पनि चिन्ता गरिरहने, आयात हामी ऋण लिएर होइन कमाएर उपभोग गर्न अथवा मुलुक आत्मनिर्भर स्वावलम्बी बन्नुपर्छ पनि भनिरहने, अनि बाँकी अटोमोबाइल सम्बन्धी सक्छ भनेर उहाँहरूलाई रहर नलागे त गाडीको व्यवसाय नै चल्दैन। तर मैले उहाँलाई के भनेको थिएँ भने कमाएर गाडी किन्नुहोस्, ऋण लिएर गाडी धेरै नकिन्नुहोस्, ऋण तिर्ने क्षमता विकास नभइकन गाडी नकिन्नुहोस् भने हुँ मैले। के हुन्छ भने क्रेडिट कार्डको इकोनोमी कसरी कोल्याप्स भयो भनेर हामीले 2007-8 को विश्व अर्थतन्त्र हेऱ्यो भने त पुगिहाल्छ नि। हामीले त्यो अनुभवबाट पनि त सिक्नु पर्यो। तर आर्थिक रूपमा हामी सबल हुँदै जाँदा, मुलुक आधुनिकीकरण हुँदै जाँदा, जीवनशैली आधुनिक हुँदै जाँदा, हाम्रो आर्जन गर्ने क्षमता बढ्दै जाँदा र एफोर्ड गर्ने क्षमता सँगसँगै बढ्दै जाँदा त हामीले उपभोगलाई अघि नबढाइकन त आर्थिक वृद्धि हुँदैन। उपभोगले हामीलाई दिगो कालसम्म विकास दिँदैन, यो कुरो मैले भन्नुपर्ने हुन्छ। दोस्रो कुरा, हामीले अटोमोबाइल क्षेत्रमा अलि बढी नै कर लगाएका छौँ। यो भन्सारको मात्रै कुरा पनि होइन, हामीले काउन्टर भेलिङ केही ड्युटीहरू पनि लगाएका छौँ। अन्तर्राष्ट्रिय व्यापारको मान्यता अनुरूप हामीले यस्ता ड्युटीहरूलाई मिलान गर्दै लैजानुपर्ने हुन्छ। त्यो गर्ने बित्तिकै हाम्रो राजस्वको 15% अटोमोबाइल क्षेत्रबाट आउँछ। अनि अटोमोबाइलको इम्पोर्ट चाहिँ हामीले ड्युटी घटाउने, सडक चाहिँ जति बढ्दै आउँछ अटोमोबाइलको सङ्ख्या त्यति नै विस्तार गर्दै जानुपर्ने। अनि मैले अघि भनेको ऋण लिएर धेरै काम नगर्ने, हाम्रो आम्दानीले काम गर्ने भन्ने मेरो सिद्धान्तलाई फेरि त्यसले युक्तिसङ्गत बनाउँदैन। बजारमा आधारित राजस्व प्रणालीलाई आन्तरिक उत्पादनमा आधारित बनाउँदै लैजानु छ। तर आन्तरिक उत्पादनमा अलिकति पनि करको कुरा गर्दाखेरि हाम्रा क्षमताका प्रश्न आए, हामीले तिर्न सक्ने कुराहरूका कुरा आए, संरक्षण दिनुपर्ने कुरा आए, अनि ल ल उद्योगहरूको चाहिँ यो बाल्य अवस्थाका उद्योगहरूलाई यति धेरै कर किन भन्ने विषय आउँछ। अब जहाँ जसलाई जे राम्रो लाग्छ त्यही बोलिदिने अर्थमन्त्री भयो भने त के रमाइलो होला र। यसो माहौल हेऱ्यो अनि त्यही कुरा बोलिदियो, भोलि अर्को दिन अर्कै बोल्यो, पर्सि अर्को दिन अर्कै बोल्यो। सम्भवतः मेरो जीवनमा म त्यस्तो बोल्दै बोल्दिनँ। मेरो प्रोफेसनल जीवनमा 20औं वर्षदेखि मैले त्यही कुरा भन्दै आएको छु, जुन आज पनि भन्छु, भोलि पनि भन्छु। यो भनिरहँदा गरिरहँदा तत्काल केही नतिजाहरू नआउन सक्छन्, किनभने सुधार भन्ने कुरो त्यति सजिलो छैन। केही समय पर्खिनुपर्ने हुन्छ। हामीले कृत्रिम रूपमा देखाइएका उपलब्धि तपाईँहरूले यसमा सरकारलाई पर्ख र हेरकै अवस्थामा राखिदिनुहोस्। राम्रो गर्यो भन्नु जरुरी छैन, तर सरकारले 6 महिनामै के गरेन भनिरहँदाखेरि यति लामो समयसम्म योभन्दा अगाडि नभएका कुराहरू, 20औं 30औं वर्षसम्म भएका मुलुकका आर्थिक विकृतिहरू र हामीलाई आर्थिक रूपमा अनियमितता र चाहिँ अनुशासनहीनको अवस्थामा धन्यवाद दिन्छु, तर त्यो अव्यवहारिक थिएन। अब हामीलाई तपाईँहरूले सुझाव पनि दिँदै जानुहोस्, हामी गर्दै पनि जान्छौँ। सहकार्यको यो बेला हो। अर्को कसैलाई दोष दिएर आफ्ना कमजोरीहरू लुकाउनु पनि हुँदैन। हामीले सरकार यसमा सचेष्ट छ, म त्यसमा अझ बढी सचेष्ट छु। सहयोग गर्न सकिँदैन। अब अटो डिलर साथीहरूसँग मेरो एक दुईवटा अनुरोध के हो भने, हामी आयात प्रतिस्थापन भन्दैछौँ भने अब केही एसेम्ब्लीको कुराहरू यहाँ आएको छ, वातावरण मैत्री सवारी साधनको कुरा आएको छ, आम यातायातका चाहिँ सार्वजनिक यातायातका साधनहरूको प्रयोगलाई बढी जोड दिउँ भन्ने कुराहरू आएका छन्। यसमा सरकारको प्राथमिकता छ। हामीले एसेम्ब्ली इन्डस्ट्रीको लागि अथवा विद्युतीय सवारी साधनको लागि अथवा हामीले चाहिँ ठुला सार्वजनिक यातायातको साधनको लागि अलिकति बढी प्राथमिकता दिएका छौँ। त्यसमा तपाईँहरूको सहकार्य र सहयोगको हामीले अपेक्षा गरेका छौँ। अथवा हामी पनि त्यसको खोजी गरौँ र एउटा साझा ठाउँ फेला पारौँ जहाँ राजधानीको नजिकै र हामीले दिगो रूपमा एउटा विभिन्न प्रकारका प्रदर्शनीहरू गर्न सकिने गरी त्यसको व्यवस्थापन गर्न सकियोस्। यसमा सरकार तपाईँहरूसँग सहकार्य गर्न पनि तयार छ। अब अलिकति स्पेयर पार्ट्सहरूको पनि प्रसङ्ग यहाँहरूले उठाउनु भएको छ र चोरी पैठारीको प्रसङ्ग पनि उठाउनु भएको छ। यथार्थ मूल्यमा र कारोबार मूल्यमा भएको प्रमाणस्वरूप भन्सार लिन पाइयोस् भनेर हामीले अब भारतबाट पनि हुने व्यापार चाहिँ लेटर अफ क्रेडिटको माध्यमबाट हुनुपर्छ भनेर 5 करोडभन्दा बढीको व्यापारलाई हामीले चाहिँ एलसीको माध्यमबाट गर्ने भनिसकेका छौँ। एलसीको माध्यमबाट हुने व्यापारमा ट्रान्ज्याक्सन भ्यालु रिफ्लेक्ट हुन्छ, त्यो व्यावहारिक पनि हुन्छ, त्यो पत्यारिलो हुन्छ र त्यसअनुसार सरकारले आफ्नो कर निरूपण गर्नको लागि त्यसले काम गर्छ। अब चोरी पैठारी हुन्छ भनेर भन्सारको दर घटाउँदै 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 शून्यमा लगे पनि यो रोकिहाल्ला जस्तो मलाई लाग्दैन, किनभने त्यसपछिका त अरू प्रक्रियाहरू त बाँकी नै रहन्छन्। यन्त्रबाट यसलाई रोक्ने हो। भन्सारका दरहरू अटोमोबाइलको ड्युटी स्ट्रक्चर चेन्ज गर्दै जाँदा यिनीहरूमा पनि स्वाभाविक रूपमा परिवर्तन हुँदै जान्छ, त्यसमा सरकारले ध्यान दिने नै छ। र अलिकति आन्तरिक रूपमा स्पेयर पार्ट्सहरू लगायतका कतिपय कुराहरूको, टायर ट्युब लगायतका, प्लास्टिक लगायतका उपकरणहरूको उत्पादन गर्न सकिन्छ भने त्यहाँ हामीले संरक्षण दिने कुरामा हामी लाग्छौँ। हामी गोरखकाली टायर उद्योग तपाईँहरू सञ्चालन गर्न चाहनुहुन्छ भने आउनुहोस् भनेर हामीले आह्वानै गर्न सक्छौँ। यस्ता अलिकति समय हामीलाई दिनुहोस्। हामी आन्तरिक रूपमा राजस्वको आधार कमसेकम 2/3 राजस्व मुलुकको आन्तरिक राजस्वबाट उठ्ने स्थिति भएपछि भन्सारमा हामी विचार गर्छौँ। होइन भने अहिले भन्सारमा आधारित मूल्य अभिवृद्धि कर, आयात हुने वस्तुमा लाग्ने नाफामा लाग्ने आयकर समेत जोड्दाखेरि 55 देखि 60% हाम्रो आम्दानीको स्रोत चाहिँ व्यापारमा आधारित भइरहेको हुन्छ। त्यसो हुनाले यसलाई हामीले व्यापारमा आधारित अर्थतन्त्रलाई उद्योगमा, आन्तरिक उद्योगमा आधारित अर्थतन्त्र बनाउनको लागि पनि हामीले केही प्रयास गरेका छौँ। केही औद्योगिक संरक्षणका कुराहरू अघि ल्याएका छौँ। गल्ती भएको देखिएको छ, हार्मोनिक कोडहरू बिगारेको देखिएको छ भने सोझै तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हामी तत्त ठाउँमा कारवाही गर्न पछि पर्ने छैनौँ। यो प्रतिबद्धता म तपाईँहरूलाई यहाँ जाहेर गर्दछु र तपाईँहरूबाट पाउने फिडब्याकको आधारबाट हामीले त्यसको जाँच पडताल अथवा खोजबिनको ब्याङ्किङ प्रणालीबाट आउने कर्जाको विषयमा यस सन्दर्भमा परिस्थिति हेरेर नेपाल राष्ट्र ब्याङ्कले अलिकति कसिलो अलिकति खुकुलो हुँदै गरेको छ। यस सन्दर्भमा पनि हामी कुरा गरौँला, कति स्पेस छ हामीसँग अहिले चाहिँ यसलाई अहिलेको प्रावधानलाई रिभ्यू गर्ने, त्यसमा हामी छलफल गरौँला। यसमा म सकारात्मक नै छु। यति भनेर यहाँहरूको यो प्रदर्शनी सफल होस्, यहाँहरू सबैलाई मेरो शुभकामना छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Introducing Tata Nexon.
Free of.
Honorary guest to inaugurate our stall and launch our product. Let's welcome our guest. Ribbon काट्ने समारोह भइरहेको छ यहाँ। उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हाम्रो तिनवटा सेगमेन्टको बाइकहरू आज।